कहाँ यहीँबाट?
त्यहाँ देखिन्छ त्यहाँ। अब म आज यो चैत महिनाको 24 गतेतिर यी मौरीहरू धेरै मेरो कमजोर भयो, त्यही कारणले आज चाहिँ म यिनीहरूलाई क्यान्डी अनि चस्नी, क्यान्डी चस्नी दुइटै बनाएर दिन खोज्दैछु। यो मैले यो सातु मिक्स सातु यति हाले। अब यो बेसन पनि हाल्ने विचार गर्दैछु। बेसन अलिकति हाल्ने मैले। अब यहाँ हेर्नु, अब यो भर्खर भर्खर नयाँ विचार हो दिने। अब यो मैले सोच गरेको साह्रै कमजोरी भयो, सबैका मौरी अलिअलि पनि मरे, मेरा पनि अलिअलि मरे, तर मैले चाहिँ पहिलेदेखि अलिअलि चस्नी यसो अलिअलि चिनी चस्नी दिँदै गरेकोले खासै मरेनन्। अरूका साथीभाइहरूका धेरै मरे। यो अस्ति असिना पानी पर्दाखेरि असिना पानीले असर गरेर चाहिँ त्यति बेला खानेकुरो नि सकिएको रहेछ र पुस माघको भन्दा बेसी त्यो असिना परिकन अलिक बेसी ठन्डा पनि भयो। यसपालि चाहिँ पुस माघमा खासै जाडो भएको थिएन, अब थिएन, त्यति बेलासम्म बचेकै थिए मौरीहरू। अब अहिले आएर चाहिँ बचाउन अलिक गाह्रो पर्ने जस्तो भएर यो क्यान्डी बनाउन अब यो विचार यो अब सोच गरियो दिने। अब ढङ्ग चाहिँ पुग्छ पुग्दैन, यो खासै ढङ्ग चाहिँ पुऱ्याएछ जस्तो छैन, रही भए पनि अब यहाँनिर कोसिस गरिरहेको छु। अब यहाँनिर आफन्तहरूले मौरी पाल्छ अरे, मह दिएनन्, मह दिएन भन्छन् धेरैजनाले। अब मौरी पाल्नै गाह्रो छ, मह भएदेखि त अब आफ्ना मान्छेलाई अलिअलि दिन सबैलाई अब मनै लाग्छ, अब हुँदैन, नभएपछि गाह्रो छ। अब यहाँ मैले मिक्स सातु र बेसन हालेँ। यहाँ अब दुध पाउडर ल्याएको छु मैले। अब यो दुध पाउडर पनि अलिकति हाल्छु। अब यो कतिको यो हुन्छ कि हुँदैन, अब यो त मेरो फर्स्ट उयो हो। अब दुध पाउडर पनि अलिकति हालेँ। अब यसमा दुध पाउडर नि हालेँ। अब यसमा यो इस्ट छ अलिकति, इस्ट अलिकति यो चाहिँ यसले चाहिँ किन नरम गराउनको लागि होला, यो नरम गराउनको लागि नै जस्तो हो अलिकति इस्टले। अब यो इस्ट किन्नलाई यहाँ हतपति नपाइने हुनाले मैले यो कहीँदेखि अलिकति जोगाड गरेको, किन्न हतपति नपाउने चिज हुनाले यसमा यो इस्ट पनि, यो इस्ट थोरै, ल इस्ट पनि थोरै मात्रामा लगाएँ। यसमा अब सातु इस्ट लगाएँ। अब यहाँनिर म यसमा लगाउनु पर्ने हुन्छ। सबैले अब आफन्त मान्छेहरूले आफै मात्रै खाँदो रहेछ कि म दिँदैन, छैन छैन मात्रै भन्छ। मेरो अहिले 25 घार मौरी, परारका सालदेखि 25 घार मौरी बनाउने मेरो उद्देश्य थियो, तर पोहोर पनि मेरा 12 घार मौरी लगभग बिग्रियो। र यो म यिनीहरूलाई दिनको कारण यो मह मैले किनेर बजारको मह ल्याइरहेछु। यो नाम लेखेको छ, यो के हो, यो चाहिँ हेन्डी कि के भन्ने, यो नाम पनि इङ्ग्लिस आउँदैन मलाई त्यति। यो म किनेर ल्याएर छु।
अब यो मह पनि यहाँनिर मैले यो किनेर ल्याएको आफ्नोमा मौरी हुँदाहुँदै मसँग अहिले 6 घार मौरी छन्। 6 घार मौरी हुँदा हुँदै पनि मैले आफै यो मह किनेर मैले ल्याएर छु। यहाँ हेर्नु यस्तो हुन्छ। आफन्तहरूले सोच्छन् यसले खायो दिएन लोभी दुनियाँ भन्छन् नि, तर होइन, यस्तो होइन। यी यहाँ हेर्नु, अब आफैले किनेर ल्याउनु पर्ने भयो आफ्नैमा मह हुँदा हुँदै। अब यो यहाँ चिनी चस्नी ठिक पारेको छु, यो अब क्यान्डी दुइटै एकैसाथमा दिने विचार गरेको छु मैले। अब यसलाई म मिश्रण गर्दैछु। अब यसलाई हेरौँ कस्तो हुन्छ यो। मलाई पनि यो अब फर्स्ट मैले यो फर्स्ट टाइम हो यो मैले दिन खोजेको। मैले पनि यो अब यस्तै मौरी पाल्नलाई धेरै रहर गर्ने मौरीबाट अब आम्दानी लिनैको लागि मात्रै होइन, तर मलाई मौरी साह्रै मनपर्छ। मौरी खेलेको घुमेको, आफ्नो घरमा मौरी हुँदाखेरि राम्रो लाग्छ, उनीहरूले काम गरेको मिहिनेत गरेको हेर्न मन लाग्छ मलाई। त्यसै कारणले मैले यो मौरीहरू पालेको। खासै अब यसबाट फाइदा त के हुनु र। अब यो हेर्नु, यसमा मैले अहिले यही वर्ष नै मैले कमसेकम पनि यिनीहरूलाई कम्तीमा नि 5000 रुपियाँ खर्च गरिसकेँ, र पनि मैले यसलाई राम्रो गर्न सकिनँ। कहिले चिनी चस्नी खुवाउने, कहिले के गर्ने के गर्ने, दुनियाँभरि गर्दा केही हुन सकेन अब यो मौरीबाट। तर यो मौरी पाल्न अब यो आयो बस्यो, जे हुन्छ हुन्छ नि, यो मुला बसे बस्छ नभए बस्दैन, जे हुन्छ भनौँ भने केही खर्चै हुँदैन। तर यिनीहरूलाई हुर्काउँछु र चासो दिन थाल्यो भने यो गाई भैँसी पाले भन्दा कमी छैन, यो त्योभन्दा निकै साह्रै छ। अब यो यसलाई बनाउनको लागि मैले यहाँ चिनी चस्नी अघि रेडी गरेको छु। यसलाई चाहिँ मैले अब यो मुछ्नको लागि यही चिनी चस्नी युज गर्दैछु। यो चिनी पानीको घोल। अब यो बिस्तारै बिस्तारै मुछ्दै जाने हो, कस्तो हुन्छ अब यो हेरौँ। मैले पनि यो अब फर्स्ट टाइमै हो आफ्नो, अब मेरो बहिनीहरू छोराछोरीहरू नाति नातिनालाई अब यसपालि पोहोरदेखि मैले केही यो मौरी पालिकन नि मेरो दिन सकिनँ, खुवाउन सकिनँ। अब यसपालि चाहिँ तै केही हुन्छ कि भनेर यहाँ कोसिस गरिराखेको छु मैले। यो मौरीलाई यसो जोगाएर दुई चार घार बनाउन सकिन्छ कि, बढाउन सकिन्छ कि अनि भन्ने मेरो धारणा हो। मौरी पालेर चाहिँ खासै फाइदा चाहिँ छैन। हेर्नु यहाँ कति खर्च गर्नुपर्छ, यहाँ हेर्नु अहिले नै मेरो यहाँ यति सामग्री जुटाउनै मेरो कमसेकम 3000 रुपियाँ जति खर्च भइसकेको छ। हेर्नु यो मह किन्ने, यो सातु किन्ने, सातु कहाँदेखि यहाँ पाउँदैन, कहाँदेखि मगाउनु पर्यो, अनि के के पाउँदैन, इस्ट पाउँदैन। यहाँनिर हेर्नु कति साह्रो छ। मान्छेहरू भन्छन् त्यतिकै हुन्छ चिज, त्यतिकै हुँदैन, गाह्रो छ। यो मौरी पाल्न पनि धेरै गाह्रो छ। हेर्नु यस्तो चिज बनाउनु पर्छ, दिनु पर्यो, बचाउनु पर्यो। अब यति बेला यो लास्ट, अब यहाँदेखि चाहिँ म चाहिँ अब पछि दिनु पर्यो भने बेसी झरी भयो भने दिन्छु। यो चाहिँ लास्ट हो यसपालि चाहिँ मैले दिने यो मौरीलाई। साह्रै गाह्रो यो मौरी, कोही बेला झुल छुटेर गइदिन्छन्, कोही बेला हेर्दा हेर्दा के पुग्दैन, कोही बेला मौरीलाई जानेर जान्न सकिँदो रहेनछ। मौरी भन्छन् मान्छे पाल्न सजिलो छ, के छ, त्यतिकै खान्छ, त्यतिकै भन्छन्। अब यो यस्तो बनाएर म बनाउँदो रहेछ यसले भनेर यो देख्यो भने नकिन्न पनि सक्छन्, तर यो होइन। यो यिनीहरूलाई बनाएर दिएको भोको छन् भने र यिनीहरूले खाने हुन्, त चरन राम्रो छ र उग्रेको छ भने यो दिएको पनि बेकार हुन्छ, यो फाल्नै पर्छ, हामीले खाइदिँदैन मौरीले। तर यति बेला चाहिँ यो अक्सिजन भएकोले यति बेला फुल पनि अस्ति अब अलिअलि त फुलेको थियो, त्यति बेला अब त्यति बेलै फुल फुल्ने बित्तिकै असिना आइदिएर फुल पनि झारिदियो सबै। त्यो भएर मौरीले केही खान पाएनन् यसपालि।
यस्तो छ अब हेर्नु, त्यस्तो छ हालत मौरीहरूको। जो पाल्न त भन्छन् नि मान्छेहरू, पाल्छ के गर्छन्, चिनी खुवाउँछन् अरे के गर्छन्। चिनी खुवाएर यस्तो बनाएर खुवाएर मह निकाल्न त मान्छेलाई त उल्टा घाटा हुन्छ, कहिल्यै त्यो नाफा हुँदै हुँदैन। तर यो अभर परेर उनीहरूलाई बचाउनको लागि मात्रै हो यो गरेको कारण चाहिँ, मेन उनीहरूलाई बचाउनलाई हो। यो अनर्थ नसम्झिनु होला हजुरहरूले, यो बनाएर दिँदो रहेछन् यस्तो यस्तो रहेको मह बेच्दा रहेछन् भन्ने नसम्झिनु होला। यसरी होइन, म यसरी मौरीलाई यसरी खुवाएर मह निकालेर केही फाइदा हुनेवाला छैन। चिनी कति महँगो छ, सामान कति महँगो छ, यस्तो खुवाएर जहिले मह निकाल्न असम्भव छ। तर यो बचाउनको लागि मात्रै हो हामीले यस्तो गर्न खोजेको हो, यो त्यतिको लागि मात्रै हो मौरीहरूलाई बचाउनलाई। अब यो आज चाहिँ म यो चिनी चस्नी पनि दिन्छु, यो क्यान्डी पनि बनाएर दिन्छु। आज यो चैत वैशाख चैत 24 गतेतिर हो, 24 गते नै हो यस्तो बनाएर दिएको मैले। अब यो त्यस्तै झरी पऱ्यो भने त बाध्यतै हुन्छ मलाई बनाएर दिन फेरि पनि, तर सायद अब योदेखि पर्दैन जस्तो मलाई अनुभवमा लागिरहेछ अन्दाजमा। अब यो जम्मा म अहिले यो 6 घरलाई छन्, 6 घरलाई दिन आँटेको छु। यो यसरी बनाउँदैछु मैले। अब यो कस्तो भयो साथीहरूले मलाई कमेन्ट गर्नुहोला, लाइक सेयर पनि गरिदिनु होला। यो बनाउने तरिका भएन भने सुझाव पनि दिनु होला, यसरी बना भनेर। खासै मलाई आउँदैन, यस्तै हो, बोल्न पनि त्यति आउँदैन खासै। भिडियो बनाउँदाखेरि भिडियो बनाउन त रहर लाग्छ, बोल्न पनि आउँदैन खासै, यही कारणले यस्तो बनाउँदैछु म।
झर झर।
अब यत्तिको बनाइयो यसलाई, अब हेरौँ यो कतिको सक्सेस हुन्छ कि हुँदैन। अब गाह्रै छ हो, मौरी पाल्न गाह्रै छ। मेरा वरिपरि छिमेकीका मौरी अस्ति धेरै मरे, कस्तो माया लाग्यो मलाई त। अर्काका मौरी मर्दाखेरि माया लाग्छ, कोही त रमाउँछन् होला मऱ्यो भने मऱ्यो त्यसको भनेर, तर मलाई त्यस्तो लाग्दैन। हामीलाई मौरी बचाउनु पर्छ। मौरी जसका भए पनि अरूका भए पनि बच्यो भने उनीहरूका पनि बढे, भोलि पर्सि छुट्टिने बेला भयो भनेदेखि आफूलाई नै आफ्नैमा आउन नि सक्छन्, आफ्ना पनि छुट्टिएर गयो भने साथीभाइको जान सक्छन्। अब हामीले एउटै मात्रै पेसा गरी नराखेर अरू अरू पेसा गर्ने उनीहरूले जहिले रेखदेख गर्न सकिँदैन, बेला मौकामा मात्रै हो। तालिम त 2-3 खेप त यसो दिइहेरेको छ, तर अब खासै तालिमले पनि तालिम गरेर मात्रै पनि यो मौरीको उसमा सबै कुरो जानकारी हुँदो रहेनछ। अब हामीले यो मौरी पाल्दा हामी पाल्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि, देख्दै गर्दाखेरि मात्रै अनुभव हुँदै जाने कुरो रहेछ यो। कति साह्रो पर्छ, के हुन्छ, कसो कसो गर्नुपर्ने हो, कसो कसरी मौरीहरू बस्दो रहेछन् भन्ने कुरो। अब मेरो घरमा मैले अचम्म अचम्मको पनि पाल्दै जाँदाखेरि देख्दै जाँदैछु। पाल्न त मैले 15 वर्ष जति भयो होला लगभग, दुई चार घर दुई चार घर पालेको, तर सक्सेस चाहिँ कहिल्यै हुन सकेको छैन। तर सक्सेस नभए पनि अनुभव त जे होस् हल्का हल्का, धेरै नभए पनि, अरू साथीभाइ जस्तो धेरै अनुभव नभए पनि थोरै थोरै अनुभव चाहिँ लिँदै गइएको छ। मौरीको सबै कुरो हामीले सबै कुरो अब तालिममा दिए जस्तो अब विज्ञहरूले भनेको भन्दा पनि फरक फरक खालको मौरीहरूले नतिजा देखाउँछन् कोही बेला। अब मेरै घरमा हो, दुईटा रानी मौरी एउटै घरमा मिलेर बसेर मिलेर काम गरेको नि भेटेकै हो। अब हो यस्तो नि हुन्छ। अब मौरी छुटेर जाँदाखेरि अब गृह त्याग गरेर पनि कोही बेला कतिचोटि जान्छन् पुरै छोडेर, तर अब क्विन गेट लगाइएको छ भने फर्केर पनि आउँछन्। यस्तै हरेक हुन्छ यो भनेको कुरो। यस्तो साह्रो छ। अब यत्तिकै बनाइदिएँ मैले यसलाई। अब यहाँदेखि त यतिको पक्कै ठिकै होला यो जस्तो लागिरहेछ। अब यहाँ के महको गन्ध पायो कि के भयो, एउटा मौरी पनि यहाँ आएर यो क्यान्डी बनाएका ठाउँमा आउँदैछ। यति राति 8 बजी राति बनाउँदा पनि यसरी मौरीहरू आउँछन्। दिउँसो चारो दिने, दिउँसोतिर बिहानतिर दियो भने त झन् साह्रो कति आउन खोज्छन् खोज्छन्। यी यस्तै छ। यी यसरी अब यसरी भाग लगाइदिनु पर्यो। एउटालाई जम्मा अहिले 6वटालाई दिने हो यो, दुईटालाई, दुईटालाई, तिनवटा ले पाँचवटा भयो, 3 पाँचवटा भयो। अब यस्तै यस्तै छ, यस्तै बनाएर दिने कोसिस गरियो। अब यस्तै जानी नजानी भए पनि अब यसमा अझै के के सामान पुगेन। अब यो हाम्रो पहाडको ठाउँमा सबै सामान बनेको बेला किनेर उयो हुँदैन, भेटिँदैन, साध्य हुँदैन। यी यस्तै छ। यो यसरी बनाइयो है। यहाँ हेर्नु होला, यी यस्तै हो है। यस्तै बनाएँ मैले चाहिँ, मेरो ढङ्ग चाहिँ यति नै हो। अब यसमा के गर्नुपर्ने केही मिलेन, हजुरहरूले देखेर यस्तो यस्तो गर्नुपर्ने हो, गर्दा ठिक हुन्थ्यो भन्ने कुरो जानकारी दिनुहोला। ठिक नभएमा अब भयो भने त अब भइ नै हाल्यो, नभएको कुरोमा हजुरहरूले सल्लाह सुझाव दिनुभएको हुँदाखेरि राम्रो हो। हजुरहरूले जान्नुभएको कुरो यसो गरौँ, सरसल्लाह दिनुहोस्। आफू त नयाँ नयाँ नै जस्तो नै भनौँ न, अब 8-10 वर्षै मौरी पालेको भए पनि सबै थोक यिनीहरूको बुझ्न सकिँदो रहेनछ मौरीको। यस्तै छ भाइ। यस्तो यो 6वटा घरलाई मैले दिन कोसिस गरेको थिएँ। अब यो यसरी ट्याप्पै टाँसियो कि फुस्किँदैन। अब यो के एउटा सेतो यस्तै छ। दिनको लागि चाहिँ यसरी नै बनाइँदैछ। के हो यो मिल्दैन त, अब यसलाई कसरी मिलाउँ त? अब यो प्लास्टिक काटेर यसरी बनाउँदैछु म चाहिँ। बनाउन चाहिँ अब हजुरहरूलाई कस्तो के हुन्छ जानकारी दिनु होला, नजानेको कुरोमा यसो गर्नु यस्तो गर्नु भनेर। अनि यहाँनिर अब यो अलिक नमिलेको कारणले मैले यसलाई यहाँ मिलेन र यहाँ प्लास्टिक रेडी गर्न आँट्दैछु। यहाँ अप्ठ्यारो भएर यहाँ अब यो सबै कुरो एकैचोटि मिलाएर यस्तो यस्तो चाहिने रहेछ भनेर पहिले होस पुग्दैन, त्यही कारण होस नपुगेपछि यस्तो गर्नुपर्ने हुन्छ है। हेर्नु, अब होस नपुगेपछि त के हो, पहिले यो प्लास्टिक काटेर यसरी पारेको भएदेखि अलिक सजिलो हुन्थ्यो क्या र, पहिले काटिएन। अब यस्तै अब बोल्न पनि आउँदैन खासै, के के अलिक पढालेखा कम्ती भएको हो यो। पहिले सानोमा अलिक इङ्ग्लिसमा बाजाबाज पनि भयो, इङ्ग्लिस पनि आउँदैन। यस्तै हो अब यहाँनिर हल्का फुल्का आफूले जाने अनुसारको बनाएर दिने हो। मेन कुरो चाहिँ मलाई चाहिँ आफन्तलाई अलिअलि दिन नपाएर चाहिँ मलाई साह्रो यो भएको छ। आफन्तले आफै मात्रै खाँदो रहेछन्, उनीहरूले पैसाको लोभ गरे, पैसा आउँछ होला उतादेखि हामीलाई फ्रीमा भनेर दिएनन् भन्ने दुनियाँ दिवाना कुरो मानिसहरूको हुन्छ नि त, आफन्तको त त्यही त हो नि। त्यही कारणले मैले यो आफन्तहरूको लागि पनि मैले हेर्नुभयो भने यति साह्रो पर्दो रहेछ भनेर जानकारी होस् भन्नको लागि पनि मैले यो कुरो बोलिरहेको हुँ।
गाह्रो छ, कुनै कुरो पनि सजिलो छैन, यो धेरै गाह्रो छ। भन्न सोच्न सजिलो छ, गर्नलाई गाह्रो हुँदो रहेछ। यो यस्तो कामहरू धेरै गाह्रो छ। यो कामहरू अब यो अलिक साह्रो भयो जस्तो लाग्यो। अब अर्को पालि यसलाई सुधार्ने हो, साह्रो भयो भने यसपालि चाहिँ यत्तिकैमा दिन कोसिस गर्दैछु मैले। यति नै यहाँदेखि सकिँदैन अब यो। अब बेलुकाको टाइम लगभग 8:30 हुन आँटिसक्यो। यही तरिकाले यस्तै तरिकाले बनाएर यो अझै चेप्टो चेप्टो यो हातमा टाँसिरहेछ, यसमा के केमिकल मिलेन, त्यही कारणले यस्तो भइरहेछ। अब यति छवटा घरलाई चाहिँ आज चाहिँ दिने नै पर्यो। छवटा घरलाई चाहिँ दिएपछि अब हेरौँ कस्तो यिनीहरूले कतिको मन पराउँछन् यो चिज। अब यसमा अझै धेरै कमी चिजहरू त कमी नै भइरहेछ, सबै चिजको त यहाँ पुरा भएको छैन। र भए पनि अब यत्तिकै भए पनि दिनु चाहिँ यस्तै भए पनि दिनु नै पर्यो। ल आमामा हातमै टाँसिन्छ, कसरी गर्ने? अलिक चाहिँ यो साह्रो नै भयो जस्तो छ अब हेर्दाखेरि होइन। यो टक्कै चिनी चस्नी पनि बाँध्नु पर्ने हुन्छ। चिनी चस्नी बाँध्नको लागि एक्लै हुँदैन। अब यहाँ मेरो यहाँ क्यामेराम्यानलाई अब यहाँ एकछिन क्यामेराम्यानलाई एकछिन यतातिर काम लगाउनु पर्ने भयो मैले अब। त्यही कारणले अब यो रको यो मैले चाहिँ जे होस् होस् यो चिनी चस्नी नै मैले उयो गरिदिएँ है। अब यसपालि चाहिँ यो चिनी चस्नी नै मैले यसलाई मिश्रण गरिदिएँ, जेसुकै होस्। ल यो सट्टै पखाल्ने, यो चिनी चस्नी नै मैले यो चिनी चस्नी यो उब्रेको यो चिनी चस्नीमै हाल्ने। अब यो गुलियै छ सबै, यसमा चाहिँ छँदैछ भिटामिनहरू त, यसमा यही नै गर्ने। अब यति गरिसकेपछि यति गरेपछि चाहिँ ल यति गरेपछि अब यति गरिसकेपछि चाहिँ अब मैले यहाँनिर अब चिनी चस्नी भर्ने विचार गरेँ। यहाँ हेर्नु, एउटालाई, दुईटालाई, तिनटालाई, तिनटालाई, खै एउटा कता गयो? खै
चारवटै थिए।
खै एउटा चाहिँ कता गयो?
चारवटै थिए जस्तो लाग्छ।
तिनटालाई, यो चारवटा लगाएपछि अब यसमा अलिकति कम्ती छ, यसमा अलिकति थपिदिने। अब यसमा अलिकति थपिदिने। अब एउटामा अलिक कम्ती मौरी छन्, यसलाई यति मात्रै दिनु पर्यो, अरू यी तिनटालाई। अब यो झुम्राहरू चाहिँ यहाँनिर यो अघिको चिनी चस्नीमा यो मोलमाल पारेर यसलाई यसरी यो पनि यसलाई यी नै यो पुछपाछ यी यसरी यसरी गर्ने हो। यी हो। यो पनि अहिले उनीहरूलाई यो झुम्रो भिजायो भने यसमा अलिअलि गुलियो भएको हुन्छ नि, यो गुलियोले गर्दा उनीहरूलाई यहाँनिर तान्न छिटो चाल पाउँछन् उनीहरूले। अब यो यसलाई पनि यही यिनीहरूले नै यस्तो गरेर चाहिँ ल यो पनि यसो गरेँ, यसमा पनि मजाले पुछेर यसो गरेँ। अब मैले यो यहाँ राख्ने, यतै राख्नु पर्यो। जम्मा छवटा, तिनवटा, तिनवटा, छवटा जम्मा योसँग भयो, छवटा भयो। अब यो टक्कसितले अब एकछिन यो अब बाँड्नको लागि चाहिँ कसरी बाँड्छौँ भने हामी यो नयाँ रहेछ। अब बाँड्नको लागि यो एउटालाई हो, यसले दुईटालाई हो, यो तिनटालाई, यसले चारटालाई भयो। अब यो यसरी हो। अब मेरो यो अब यहाँ क्यामेराम्यानले चाहिँ यहाँ बाँड्नु पर्ने भएको हुनाले अब यो फोटो चाहिँ अहिले हामी दिएको मात्रै देखाउने छौँ। अहिले यो बाँड्नु पर्ने हुनाले, एक्लो भएको हुनाले अहिले चाहिँ अब यो बाँड्नको लागि हुनाले गर्दाखेरि यो हामी यसरी बाँध्छौँ, यसरी डबल गरेर यस्तो घुमाएर अनि भरे राख्दै गरेको हजुरलाई देखाउँला। अहिले चाहिँ यति नै।